यो चाहिँ मलाई एकदम राम्रो लागेको छ, किनभने अब मान्छेहरू हिँड्ने सङ्ख्या चाहिँ धेरै छ नि त, अनि त्यही भएर यो फुटपाथ बढाएर चाहिँ राम्रो गरिरहेको जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
विरोध त अब बाटो घट्यो, फुटपाथ चाहिँ बढ्यो होइन, अनि त्यही भएर जाम हुन्छ त्यही सोचले भन्नुभयो होला, तर त्यो होइन, मान्छेको हिँड्ने सङ्ख्या चाहिँ धेरै हुन्छ, उता बाटोबाट नि हिँडिरहेको हुन्छ, त्यही भएर जाम बढिरहेको हुन्छ होइन। तर यो बाटो बढाउँदा चाहिँ अझ जाम कम हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो विचारमा।
हजुर।
हजुर, मलाई चाहिँ जुन यो बाटो विस्तारको काम छ नि, सबैभन्दा मन परेको काम चाहिँ यही हो होइन। अहिले न्यु रोड हेर्न सक्नुहुन्छ, कति खुल्ला शान्त सफा देखिन्छ। मलाई चाहिँ सबैभन्दा बेस्ट चाहिँ यही लागेको छ।
म विकासको पक्षमा, हजुर विकासको पक्षमा।
विकासको
मेरो पक्ष भनेकै विकास हो, न्याय हो।
विकास हो।
पनि एउटा व्यापारी भएको नाताले हुन त कतिजना व्यापारीहरूले फुटपाथ बनेर यो यहाँ पार्किङ हटेपछिदेखि व्यापार घट्छ भन्नुहुन्छ होइन।
हजुर हजुर
म पनि एउटा आफ्नो व्यापारको अनुभव यहाँहरूलाई भन्छु।
हजुर
मेरो अनुभवमा चाहिँ फुटपाथ बनेर व्यापार घट्दैन, व्यापार बढ्छ।
हजुर
व्यापार किनमेल गर्न आउने मान्छे सबै गाडीमा आउँदैन। फुटपाथ हुँदाखेरि त झन् के हुन्छ भने हामी हिँड्दै हेर्दै गयौँ भने एउटा चिज किन्छु भनेको ठाउँमा ठ्याक्क आँखाले अर्को चिज देख्यो भने त्यो पनि किनिन्छ, व्यापार बढ्छ, केही फरक परेको छैन।
हजुर
यहाँ भन्नुहुन्छ पार्किङ हटाएर फरक पर्यो भन्नुहुन्छ नि, यो गलत हो।
हजुर
यहाँ पार्किङ हटाएर न्यु रोडमा फरक पर्यो भने विराटनगरमा के कारणले फरक पर्यो त? विराटनगरमा व्यापार त छैन। दाङमा के कारणले फरक पर्यो त?
हजुर
रोल्पामा के कारणले फरक पर्यो त? देश वाइज देशमा कहीँ पनि व्यापार छैन। यो आर्थिक मन्दी र हाम्रा युवाहरू अत्यन्तै धेरै युवा युवतीहरू विदेश जानुभयो, जसले चाहिँ यहाँको उपभोग, जसले चाहिँ हामीले ल्याएको सामानहरू प्रयोग गर्नुहुन्थ्यो, व्यापारीहरूले बेचेको सामान प्रयोग गर्नुहुन्थ्यो।
हजुर
हामीले कसलाई बेच्ने, यहाँ किन्ने को हो?
हजुर
युवा युवती सबै पलायन। 100% ठिक, गुड। मेरो त सल्युट छ बालेनलाई।
सल्युट छ।
बालेन जस्ता 10वटा छोरा जन्मिनुपर्छ।
हजुर हजुर
नेपाली आमाहरूले यस्ता 10वटा छोरा जन्माउनुपर्छ।
हजुर
मबाट पनि बच्चा हुने सम्भावना भयो भने बालेन जस्तै छोरो जन्मियोस्।
फेरि
हामी नेपालीका धेरैका छोराछोरी विदेश छन्। आफ्नो छोराछोरी हामी आमा बाउ पुगेका छैनौँ भने छोराछोरीलाई सोध्नुहोस् के त्यो देशमा के छ विकास, फुटपाथ कत्रो छ, देखा भिडियो भन्नुहोस्, हेर्नुहोस्।
हजुर हजुर
र छोराछोरीले पनि आफ्नो बाउआमालाई नेपालमा फोन गरेर सुधार्नुहोस् के, आफू मात्र विदेशमा नहेर्नुहोस् फुटपाथ, नेपालमा नि आवश्यक छ, बनाउन दिनुहोस् भनेर आफ्नो बाबुआमाको नि यो दिमाग चेन्ज गराउनुहोस् क्या।
हजुर
छोराछोरीहरूको नि कर्तव्य हो यो देशमा विकास गराउनलाई बाहिर बस्ने छोराछोरीहरूको नि कर्तव्य हो।
हजुर
अनि यो फुटपाथ यो जस्तै मैले देख्दा यहाँ बाइक तेर्स्याइन्थ्यो, त्यतिखेर यो हिँड्ने पनि गाडी यति हिँड्ने नै हो, बाटो गाडी हिँड्ने बाटो यति नै हो।
हजुर हजुर
त्यही बाइक रोकेका ठाउँमा फुटपाथ बन्यो त, बाटोले कहाँ डिस्टर्ब गरेको छ फुटपाथले?
हजुर
छैन त।
होइन, गाह्रो हुन्छ भन्छ नि त।
गाह्रो चाहिँ हामी फुटपाथ हिँड्नेलाई भएको छ है, बुझिदिनुहोस् गाडीवालाहरूले, बाइकवालाहरूले।
हजुर
हामी फुटपाथवाला महिला, लेडिज, बच्चा बच्ची, वृद्ध सबैलाई हामीलाई चाहिँ फुटपाथ हिँड्नेलाई गाह्रो भएको छ। हामी लेडिजहरूलाई त झन् ठेल्दा ठेल्दै नै एकदम हुत्याइदिने, सबै दह्रो हुँदैनौँ।
हजुर
हामीले हाम्रो शरीर कतिजनाले स्थिर गर्न सक्दैनौँ, हुत्तिन्छौँ, अर्कोसँग गएर हामी ठोकिन्छौँ, हामी आफू अपमानित हुन्छौँ, अपमानित भएका छौँ हामी यहाँ।
हजुर हजुर
कुनै पार्टीप्रति आस्था राखेर पार्टीको चुनाव चिन्हभन्दा अरूलाई दिन्न, यो हातले अरूलाई दिँदैन भन्दा मैले प्रण गरेको मान्छे।
हजुर
तर मैले बालेनलाई योभन्दा अगाडि दिएँ भनेरै दिएँ, मैले एउटा भोट बालेनलाई दिएँ भनेर दिएँ नै।
हजुर हजुर
र अब म पार्टी भनेर बस्नेवाला छैन।
छैन।
विकास गर्ने मान्छेलाई दिनुपर्छ।
हजुर
हामीले नबुझे कसले बुझ्छ? हामी जस्तो युवाले नबुझे कसले बुझ्छ त?
हजुर
नबुझेकोलाई हामीहरूले बुझाउने हो। अब जमाना पहिलाको जस्तो छैन, यो 21औं शताब्दी हो, 19औं शताब्दी 20औं शताब्दीको जस्तो छैन। त्यो भएको हुनाले म चाहिँ एकदम सन्तुष्ट छु।
पक्कै
हरेक क्षेत्रमा बालेनको वाउ छ। अघि बढ्दै जानुहोस्।
हजुर
जो मान्छे अघि बढ्न खोज्छ हाम्रो देशमा, त्यसको खुट्टा तान्ने हामी नेपालीहरूको प्रविधि छ।
हजुर। अह। हजुर।
एउटा ढुङ्गाले पनि सयौँ चोट खाएर बल्ल मूर्ति बन्छ र मन्दिरमा गएर पुजिन्छ।
हजुर। अह।
बालेन तपाईँ ढुङ्गा हो, तपाईँलाई मूर्ति बनाउँदैछन्, तपाईँ मूर्ति बन्नुहोस्, तपाईँको एकदिन पूजा हुन्छ।
अह। अह। हो।
त्यत्तिकै टाइम लाग्छ।
भित्र हेरौँला यता 500मा लुगा लाने यता।